नमस्कार आदरणीय सम्पूर्ण दर्शकहरू एवं मेरो सामाजिक परिवारका सम्पूर्ण सदस्यहरूलाई नेपाल विमर्शको यो 31औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको यस 31औं अङ्कमा हामी मूल रूपमा गत डिसेम्बर 19 तारिकका दिन अमेरिकी डिपार्टमेन्ट अफ जस्टिसले जेफ्री एपस्टाइनका जुन फाइलहरू खोल्यो र त्यो फाइलहरू खुलेर जुन एक खालको चाहिँ तरङ्ग संसारभर लिएर आएको छ, त्यसको बारेमा त आज हामी छलफल गर्ने नै छौँ भने त्यसका साथसाथै चाहिँ अमेरिकी लोकतन्त्र, अमेरिकी न्यायिक व्यवस्था र अमेरिकी चाहिँ जुन मानवाधिकारका कुराहरू हुन् ती विषयहरूलाई जोड्दै दक्षिण एसियामा जुन खालको तनावको स्थिति चाहिँ निर्माण भएको छ, विशेष गरेर चाहिँ बङ्गलादेशमा अहिले जुन एउटा हिंसा भड्किएको स्थिति छ यो विषयलाई लिएर र त्यसमाथि पनि जुन पछिल्लो समय बङ्गलादेशमा त्यहाँ भएका माइनोरिटी हिन्दूहरूमाथि जुन खालको अन्याय, अत्याचार र दमन भएको छ, यसले पक्कै पनि मानवाधिकारवादीहरू लगायत चाहिँ संसारभर मानवाधिकारका चाहिँ जुन ठेकदारहरू हुन् त्यो ठेकदारहरूलाई चाहिँ ठुलो एउटा चाहिँ झापड पनि दिएको स्थिति छ। त्यसले गर्दाखेरि आज हामीले मूल रूपमा चाहिँ अमेरिकीको जुन लोकतन्त्र, सामाजिक व्यवस्था, न्यायिक व्यवस्था र त्यसपछि गएर चाहिँ जुन एउटा चर्को मानवाधिकारको कुराहरू गर्थ्यो त्यो आज उदाङ्गिएको स्थिति छ र त्यो उदाङ्गिएको स्थितिलाई चाहिँ हामी जेफ्री एपस्टाइनको चाहिँ जुन फाइल खुल्यो त्यो फाइलका माध्यमबाट चाहिँ हामीले दक्षिण एसियालाई पनि चाहिँ सँगसँगै जोड्दै र अन्तिममा नेपालमा पनि त्यो खालको परिस्थितिहरू चाहिँ निर्माण हुनेतर्फ जुन सङ्केतहरू आइरहेका छन् त्यस विषयलाई लिएर चाहिँ आज छलफल गर्नेछौँ। यहाँहरूको स्नेह सद्भावका कारणले गर्दाखेरि नेपाल विमर्श आज 31औं अङ्कमा आइपुगेको छ। पक्कै पनि यहाँहरूको चाहिँ जुन एउटा माया हो, जुन एउटा नेपालको राष्ट्रप्रतिको चाहिँ जुन चिन्तन हो, त्यो चिन्तनलाई लिएर यहाँहरू जसरी यसमा चाहिँ जोडिनु भएको छ, पक्कै पनि म यहाँहरूलाई हार्दिक नमन गर्दछु र प्रवेश गरौँ आजको विषयतर्फ। आजको विषय प्रवेश गर्दै गर्दाखेरिमा गत डिसेम्बर 19 का दिन 2025 का दिन जुन अमेरिकी डिपार्टमेन्ट अफ जस्टिसले जेफ्री एपस्टाइनका फाइलहरू सार्वजनिक गर्यो, त्यो फाइल सार्वजनिक गर्दै गर्दाखेरिमा पक्कै पनि अमेरिकी न्यायिक व्यवस्थालाई त्यसले बडो राम्रोसँग चित्रण गरेको छ र अमेरिकी न्यायिक व्यवस्था चाहिँ कति कमजोर रहेछ भन्ने कुरा त्यसबाट हामी स्पष्ट गर्न सक्छौँ। अर्थात् एपस्टाइनको जुन फाइलहरू खुलेको छ त्यो एपस्टाइनको फाइलहरू खुल्दै गर्दाखेरिमा अमेरिकी राजनीतिज्ञ, अमेरिकी व्यवसायीदेखि लिएर बेलायती चाहिँ जुन एङ्ग्लो सेक्सनको चाहिँ कन्सेप्ट हो, त्यो कन्सेप्टको चाहिँ आज जुन खालले चाहिँ पर्दाफास भएको छ वास्तवमा त्यसका बारेमा चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। त्यसमा चाहिँ जेफ्री एपस्टाइन पहिला को थिए र त्यसपछि गएर जेफ्री एपस्टाइनले चाहिँ कसरी त्यो एउटा एक खालको उनले त्यो परिस्थिति चाहिँ निर्माण गरे र त्यसको जालमा कसरी अमेरिकी पोलिटिसियन्सहरू अर्थात् पूर्व राष्ट्रपतिहरू, अमेरिकी धनाढ्यहरू होइन, इभन बिल गेट्सदेखि लिएर चाहिँ अन्य धेरैको नाम आएको छ भने त्यसै गरेर चाहिँ त्यो एउटा चाहिँ एपस्टाइनको जालमा चाहिँ पर्ने कुरामा अर्थात् एपस्टाइनको चाहिँ जुन षड्यन्त्र हो त्यो षड्यन्त्रमा पर्नेमा बेलायती चाहिँ राजकुमार देखि लिएर चाहिँ संसारभरका जो हाई प्रोफाइल व्यक्तिहरू छन् ती हाई प्रोफाइल व्यक्तिहरू चाहिँ एपस्टाइनको चाहिँ जुन उनले चाहिँ चलाएको धन्दा हो त्यो धन्दामा चाहिँ मुछिएको चाहिँ जुन स्थिति छ अर्थात् त्यो धन्दामा चाहिँ फँसेकै भनेर भन्नुपर्छ जुन स्थिति छ त्यो स्थितिलाई चाहिँ यहाँ आज उजागर गर्न खोजिएको छ। र एपस्टाइन भनेको चाहिँ अमेरिकाका एउटा म्याथमेटिक्सका स्कुल टिचर थिए पहिला। बिफोर 1998 उनको चाहिँ साम्राज्य सुरु हुन्छ 1998बाट। त्योभन्दा अगाडि उनी एउटा स्कुलको टिचर थिए। सायद त्यहाँ केही गडबडी भएर उनलाई स्कुलको टिचरबाट निकालिसकेपछि उनले चाहिँ अमेरिकाकै एउटा चाहिँ भर्जिन आइसल्यान्डलाई उनले एउटा आफ्नो ठेगाना बनाए र त्यो भर्जिन आइसल्यान्ड 1998मा चाहिँ सुरु गरेर त्यो आजसम्म पनि चाहिँ रहिरहेको स्थिति छ। र विशेष गरेर 1998 टु 2019 अर्थात् चाहिँ 2019मा चाहिँ जसै चाहिँ उनको रहस्यमय चाहिँ जेलभित्रै मृत्यु हुन्छ, मृत्यु हुँदासम्मको चाहिँ स्थितिलाई चाहिँ हामीले यहाँनिर चाहिँ व्याख्या गर्छौँ र त्यसको कनेक्सनहरू अन्यतिर जोड्ने प्रयत्न पनि गर्छौँ। र एउटा स्कुल टिचर एउटा आइसल्यान्ड लिएर चाहिँ त्यहाँ उसले आफ्नै सेक्युरिटी सिस्टम बनाउँछ, उसले आफ्नै चाहिँ ब्याङ्किङ सिस्टमहरू बनाउँछ र त्यसपछि गएर आफ्नै एयरवेजहरू चाहिँ उसले चलाउँछ। अमेरिकी चाहिँ जुन एउटा प्रान्तीय सरकार भनौँ, अमेरिकी चाहिँ सङ्घीय जुन सरकार हो, त्यो सरकारसँग चाहिँ उसको कुनै किसिमको पनि चाहिँ लगाव रहँदैन। अर्थात् चाहिँ ऊ इन्डिपेन्डेन्टली चाहिँ अगाडि बढिरहेको चाहिँ स्थिति देखिन्छ। र मजहबका हिसाबले एपिस्टाइन पक्कै पनि यहुदी थिए र जति पनि उनकोमा यौन सर्भिसको लागि चाहिँ जाने गर्थे तिनीहरू चाहिँ प्राय यहुदी कुनै पनि थिएनन्, बाँकी चाहिँ अन्य मजहबका चाहिँ थिए। भने यसबाट के स्पष्ट हुन्छ भन्दा त्यो अमेरिकी चाहिँ जुन अर्थतन्त्र छ, अमेरिकी चाहिँ जुन एउटा होल सिस्टम छ, त्यो होल सिस्टमलाई चाहिँ यहुदीहरूले चाहिँ कब्जा गरेका छन् भन्ने कुराहरू करिब करिब यो एउटा चाहिँ हामीले चाहिँ घटनाबाट पनि चाहिँ हेर्न सक्छौँ, बुझ्न सक्छौँ। र एउटा स्कुल टिचरको अमेरिकामा एउटा आइल्यान्ड नै लिएर त्यो आइल्यान्डमा चाहिँ विशेष गरेर ऐयासीका लागि संसारका चाहिँ जो बिलिनियर्स हुन् ती ऐयासीका लागि चाहिँ त्यहाँ जाने, त्यति मात्रै होइन, ऐयासीकै लागि जानेहरूमा चाहिँ पूर्व राष्ट्रपतिहरू झन्डै बिल क्लिन्टन त 24 पटकभन्दा बेसी चाहिँ त्यहाँ ऐयासीका लागि चाहिँ गएको हो भनेर भनिएको छ। भनेपछि त्यसै गरेर चाहिँ डोनाल्ड ट्रम्प पनि गएको भनेर भनिएको छ, बिल गेट्स पनि त्यहाँ गएको भनिएको छ र चाहिँ हजारौँको नामहरू चाहिँ ती फाइलहरू चाहिँ जुन फाइल र फोटोहरू चाहिँ आज सार्वजनिक भएका छन्, विशेष गरेर चाहिँ जुन 19 तारिकका जुन सार्वजनिक भएका छन्, त्यो सार्वजनिक भएसँगै चाहिँ अमेरिकाको चाहिँ जुन एउटा अन्डरवर्ल्ड चाहिँ अमेरिका र आउटर वर्ल्ड जुन अमेरिका हो, त्यो दुइटै कुराको चाहिँ एउटा तस्बिर चाहिँ आज बाहिर आएको र चाहिँ अमेरिकामा चाहिँ के खालका चाहिँ गतिविधिहरू हुँदा रहेछन् भन्ने कुरा चाहिँ त्यसबाट स्पष्ट नै देखिन्छ। र यसमा अझ हामीले चाहिँ भन्न खोजेको के हो त भन्दाखेरि जुन अमेरिकी चाहिँ लोकतन्त्र, अमेरिकी मानवाधिकार, अमेरिकी चाहिँ जुन व्यवस्था छ, त्यो व्यवस्थालाई चाहिँ आज नेपालीहरूले पनि एउटा आइकनको रूपमा अर्थात् चाहिँ त्यस्तै हुनुपर्छ भनेर चाहिँ जुन कुराहरू भनिरहेका छन्, पक्कै पनि यो जुन एपिस्टाइनको फाइल खुलिसकेपछि पक्कै पनि नेपालीहरूले पनि सोच्छन्, नेपालका युवा युवतीहरूले पनि पक्कै पनि सोच्नेछन् कि चाहिँ वास्तवमा हाम्रो आदर्श त्यो होइन। हाम्रो आदर्श भनेको चाहिँ हाम्रो चरित्र सबैभन्दा चाहिँ उच्च हुन्छ। हाम्रो आदर्शमा चाहिँ त्यसपछिका चाहिँ हाम्रो आफ्नो स्वास्थ्य र शारीरिक कुराहरू हुन्छन् भनेपछि तेस्रोमा चाहिँ बल्ल हाम्रो चाहिँ अर्थ अर्थात् चाहिँ आय आर्जनका कुराहरूले चाहिँ महत्त्व राख्छन्। भनेपछि अमेरिकी चाहिँ आइकनलाई हेर्ने हो भने पहिलो कुरा चाहिँ त्यहाँ के हो त भन्दाखेरि चरित्रको कुनै चाहिँ अर्थ रहँदैन, चरित्रको कुनै अर्थ रहँदैन, जसरी हुन्छ पैसा कमाउनु पर्छ भनेर एउटा स्कुल टिचर चाहिँ ट्रिलियन्स अफ डलर कमाउने चाहिँ स्थितिमा पुग्छ भने त्यो एउटा चाहिँ सधैँ चाहिँ कारोबारबाट ऊ त्यहाँ पक्कै पनि पुगेको छैन। ठुलो उसको चाहिँ नेक्ससले चाहिँ ऊ त्यहाँनिर चाहिँ पुगेको स्थिति पक्कै पनि देखिन्छ। भनेपछि चाहिँ आइसल्यान्ड बनाउँछ, आइसल्यान्ड बनाइसकेपछि त्यहाँ उसले चाहिँ बस्ने घरहरू, त्यसपछि गएर गेस्टहरू आउँदाखेरि बनाउने चाहिँ इन्फ्रास्ट्रक्चर्सहरू सबै उसले चाहिँ त्यहाँनिर बनाएको हुन्छ र आफूलाई बस्नको लागि ढुङ्गाको चाहिँ वालसहितको चाहिँ उसले छुट्टै किसिमको चाहिँ घरहरू पनि त्यहाँनिर निर्माण गरेको हुन्छ। र उसले जुन चाहिँ गेस्टहरूको लागि चाहिँ बङ्गला टाइपको चाहिँ घरहरू बनाएको थियो, त्यो बङ्गला बनाएको थियो, त्यो बङ्गला टाइपको घरहरूमा चाहिँ प्रत्येक कोठाहरूमा जहाँ गेस्टहरू आएर आराम गर्छन् प्रत्येक कोठाहरूमा क्यामेरा समेत चाहिँ फिट गरिएको र अमेरिकाको यो जुन आउटडोर दुनियाँ छ त्योभन्दा एउटा फरक खालको दुनियाँ चाहिँ त्यहाँनिर हुने भएकोले चाहिँ र छुट्टी मनाउनका लागि विशेष गरेर चाहिँ जो धनाढ्यहरू छन्, जो चाहिँ अमेरिकाको चाहिँ राजनीतिमा चाहिँ पहुँच र प्रभाव जमाउने चाहिँ र शक्तिशालीहरू छन्, तिनीहरू छुट्टी मनाउनको लागि जाने आइसल्यान्ड चाहिँ त्यो एपिस्टाइनले चाहिँ बनाएको आइसल्यान्ड रहेछ। त्यो आइसल्यान्ड अथवा त्यो टापुको नाम भनेको लिटिल सेन्ट जेम्स भनेर चाहिँ त्यसलाई चाहिँ भनिएको छ। त्यसमा 70 भन्दा बेसी चाहिँ स्टाफ्सहरूले त्यहाँनिर चाहिँ काम गर्दा रहेछन् र त्यो एउटा चाहिँ छुट्टै संसारको रूपमा चाहिँ विकसित भएको भनेर चाहिँ त्यो रिपोर्ट्सहरूलाई हेर्दाखेरि चाहिँ त्यो स्थिति चाहिँ देखिन्छ। भनेपछि त्यो आइसल्यान्ड चाहिँ मूल के चाहिँ त्यहाँनिर चाहिँ सर्भिसहरू दिइन्थ्यो त ऐयासीका लागि भनेर भन्दाखेरि जेफ्री एपस्टाइनले आफ्नै चाहिँ जेट मार्फत चाहिँ उसले संसारभर घुम्न पाउँथ्यो। अर्थात् उसको नेक्सस यति बलियो थियो कि अमेरिकी सरकारमा ऊ जहाँ जसरी हिँड्दै गर्दाखेरिमा पनि उसलाई कुनै किसिमको पनि चाहिँ रोकावट थिएन। किन रोकावट थिएन त भनेर भन्दाखेरिमा चाहिँ त्यहाँ राष्ट्रपति पनि जान्थे, पूर्व राष्ट्रपतिहरू पनि जाने, ठुला व्यापारीहरू पनि जान्थे, जसले चाहिँ अमेरिकी राज्य सत्तालाई चाहिँ एक हिसाबले भन्ने हो भने चाहिँ आफ्नो नियन्त्रणमा राखेका थिए, जसलाई हामी डिप स्टेट भनेर बार बार चाहिँ छलफल पनि गर्छौँ। त्यो डिप स्टेटका चाहिँ धेरै जसो त्यहाँनिर पनि चाहिँ जाने गर्थे, बेलायती प्रिन्स पनि चाहिँ त्यहाँनिर जाने गर्थे। भनेपछि चाहिँ उनी संसारभर कहीँ हिँड्दै गर्दाखेरिमा पनि उनलाई रोकटोक कहीँ पनि थिएन र उनले चाहिँ के गर्थे भन्दाखेरि आफ्नै पर्सनल जेटबाट चाहिँ विशेष गरेर चाहिँ पूर्वी युरोप होइन, पूर्वी युरोपमा पनि चाहिँ रोमानियादेखि लिएर चाहिँ पूर्वी युरोपका देश, त्यसपछि गएर रसिया लगायत चाहिँ देशहरूबाट चाहिँ विशेष गरेर चाहिँ नवयुवतीहरू जसलाई टिनेजर पनि भनेर भनिन्छ, अर्थात् नाबालिगहरू होइन, ती नाबालिगहरूलाई चाहिँ विभिन्न चाहिँ प्रलोभनमा पार्ने र अ काइन्ड अफ ट्राफिकिङ, त्यो एउटा चाहिँ ट्राफिकिङ हो, त्यस लिएर जाने र लिएर गइसकेपछि त्यहाँ गइसकेपछि त्यहाँ पासपोर्ट पनि च्यातिदिने गर्ने र त्यसपछि त्यहाँबाट बाहिर निस्किने सक्ने स्थिति चाहिँ नहुने र ती नाबालिगहरूमाथिको चाहिँ चर्को यौन शोषण भएको हो भन्ने कुराहरू चाहिँ ती एपस्टाइनका फाइलहरूले चाहिँ पुष्टि गरेको चाहिँ स्थिति देखिन्छ। त्यसले गर्दाखेरि जति पनि चाहिँ त्यहाँनिर ग्राहकहरू जान्थे ती ग्राहकहरूले चाहिँ मूल रूपमा चाहिँ ऐयासीका लागि चाहिँ नाबालिग चाहिँ जुन बच्चाहरू, नाबालिग बच्चाहरूसँगको चाहिँ जुन यौन शोषणको स्थिति हो, त्यो यौन शोषणको स्थितिलाई नै चाहिँ ऐयासीको रूपमा चाहिँ त्यति बेला लिएको र ती चाहिँ यौन शोषण गर्नको लागि चाहिँ ती चाहिँ ऐयास गर्न गएका चाहिँ जो सम्भ्रान्त वर्ग हुन्, जसलाई इलाइट्स पनि भनेर भनिन्छ, तिनीहरूले चाहिँ विभिन्न स्ट्यान्डर्डहरू तय गर्ने कि चाहिँ अबको सर्भिसमा चाहिँ मलाई यस्तो चाहिन्छ भनेर त्यो स्ट्यान्डर्डहरू तय गर्दै गर्दाखेरि जेफ्री एपस्टाइनले चाहिँ त्यो खालको चाहिँ व्यवस्थाहरू गर्ने र त्यसपछि गएर ती सम्पूर्ण कुराहरू चाहिँ तपाईँको चाहिँ रेकर्डमा आउने, हरेक चाहिँ जुन गेस्टहरूको चाहिँ आराम गर्ने चाहिँ कोठाहरू हुन्थे ती कोठाहरूमा चाहिँ क्यामेराहरू फिट गरिएको र त्यसपछि गएर त्यसलाई चाहिँ रेकर्ड गरेर जेफ्री एपस्टाइनले चाहिँ ती चाहिँ जुन राजनीतिक रूपमा पहुँच भएका अथवा चाहिँ जुन शक्तिशाली चाहिँ व्यक्तिहरू हुन् ती व्यक्तिहरूसँग चाहिँ ब्ल्याकमेलिङ गर्ने काम पनि गरेर चाहिँ उनी एउटा चाहिँ सामान्य स्कुल टिचरबाट चाहिँ बिलियनियर हुँदै ट्रिलियनियरसम्म चाहिँ पुगेको स्थिति भनेको ब्ल्याकमेलिङ मार्फत नै चाहिँ उनले कमाएको चाहिँ स्थिति हो। त्यहाँ गएर गेस्टहरूले पे गर्ने त्यो त छँदैछ भनेपछि चाहिँ थप ब्ल्याकमेलिङ गरेर चाहिँ उनले कमाइरहेको र उनको यो धन्दा चाहिँ विशेष गरेर चाहिँ सन् 1998 देखि चाहिँ निरन्तर रूपमा चलिरहेको र त्यो 2008 सम्म आउँदा नआउँदै चाहिँ जेफ्री एपस्टाइनलाई चाहिँ अमेरिकी प्रहरीले चाहिँ समात्छ र एक दिन लगेर चाहिँ थुन्छ। थुन्दै गर्दाखेरिमा 24 घन्टाभित्रमा उनी छुट्छन्। अर्थात् चाहिँ त्यहाँको होल जुन सिस्टम हो त्यो सिस्टमले नै चाहिँ उनलाई कुनै पनि किसिमको कारवाही गर्न सक्ने स्थितिमा पुग्दैन। किन भन्दाखेरि त्यो होल सिस्टमलाई चलाउनेहरू नै जेफ्री एपस्टाइनको जुन ऐयासी गर्ने चाहिँ थलो हो, भर्जिन ल्यान्ड हो, त्यो ऐयासी गर्ने चाहिँ थलोमा चाहिँ पुगिसकेका हुने भएको कारणले र विभिन्न उनीसँग चाहिँ यति धेरै चाहिँ उनीहरूका चाहिँ काला कर्तुतहरू चाहिँ डकुमेन्टेड राखेका थिए जेफ्री एपस्टाइनले। ती सम्पूर्ण कुराहरू पोल खोल्ने डरले ती भिआइपीहरूले चाहिँ उनलाई 24 घन्टा पनि त्यहाँ थुन्न दिएनन् र राख्न दिएनन् र उनलाई चाहिँ त्यसबाट चाहिँ निकाले। निकालिसकेपछि चाहिँ यो क्रम चाहिँ अमेरिकामा पनि व्यापक रूपमा चाहिँ बहसमा चाहिँ आउँदै गऱ्यो कि जेफ्री एपस्टाइनले चाहिँ नाबालिग युवतीहरूमाथिको चाहिँ जुन शोषण गरिरहेको छ भनेर चाहिँ मुद्दाहरू पनि पर्न थाले। उनका चाहिँ घर परिवारका सदस्यहरूले पनि चाहिँ अदालतमा चाहिँ मुद्दाहरू पनि हाले। हाल्दै गर्दाखेरिमा त्यहाँको होल चाहिँ जुन न्यायिक सिस्टम हो, होल त्यहाँको चाहिँ जुन सिस्टम हो, चाहे त्यो न्यायिक भनौँ, चाहे पोलिटिकल भनौँ, चाहे एडमिनिस्ट्रेटिभ भनौँ, चाहे चाहिँ त्यहाँको चाहिँ सेक्युरिटी भनौँ, त्यो सबैले के गर्दो रहेछ त भनेर भन्दाखेरि चाहिँ जेफ्री एपस्टाइनलाई चाहिँ बचाउने खालको चाहिँ काम गर्ने र त्यो बचाउनुको पछाडिको मात्रै कारण के हो भन्दाखेरि त्यो होल सिस्टमलाई गभर्न गर्ने, होल सिस्टम चलाउने जुन पात्रहरू हुन् ती पात्रहरू नै चाहिँ त्यसभित्र चाहिँ संलग्न भएको चाहिँ स्थिति रहेछ। जसले गर्दाखेरि चाहिँ सन् 2013 मा आउँदै गर्दाखेरि उनी चाहिँ यति शक्तिशाली चाहिँ भइसकेका थिए कि चाहिँ जेफ्री एपस्टाइन उनले त्यो आइसल्यान्डलाई आफ्नै नाममा पनि बनाउन सक्यो भनेपछि ट्रिलियन्स अफ डलरका उनी चाहिँ मालिक हुन पुगे र त्यसपछि गएर चाहिँ त्यो अमेरिका लगायत चाहिँ संसारभरबाट एक हिसाबले भन्यो भने जुन जुन चाहिँ पीडित भएका छन् नाबालिगका चाहिँ आमा बाबु र नाबालिगहरू, उनले चाहिँ त्यो जुन अमेरिकी अदालतमा चाहिँ मुद्दा हाल्दै गर्दाखेरिमा पनि ती मुद्दाहरूलाई चाहिँ क्रमिक रूपमा त्यहाँको होल चाहिँ जुन प्रणाली छ त्यो प्रणाली नै मिलेर चाहिँ ती मुद्दाहरूलाई चाहिँ दबाउने कामहरू गरिरहेको र यतिसम्म कि त्यहाँको चाहिँ एडमिनिस्ट्रेसन, त्यहाँको डिपार्टमेन्ट अफ जस्टिस, त्यहाँको चाहिँ कोर्ट, यी सबैलाई चाहिँ फिक्सिङ गरेर तिनीहरूलाई थाहै पनि नदिइकन चाहिँ ती मुद्दाहरू अथवा ती फाइलहरूलाई चाहिँ क्लोज गर्दै जाने अर्थात् बन्द गर्दै जाने र तिनीहरूले न्याय नपाउने जुन स्थिति थियो, यो अत्यन्त चाहिँ चर्को रूपमा डोनाल्ड ट्रम्पको पहिलो कार्यकालमा नै चर्को रूपमा आइसकेको कारणले गर्दाखेरि डोनाल्ड ट्रम्प पनि कहीँ न कतै चाहिँ त्यसबाट चाहिँ घेरिँदै गरेको र त्यसपछि गएर चाहिँ त्यो क्रम चाहिँ कन्टिन्यू बाइडेनको पालासम्ममा चाहिँ सन् 2020 देखि 24 सम्मको चाहिँ जुन स्थिति हो त्यहाँनिर पनि चाहिँ त्यो क्रमिक रूपमा चाहिँ आइरहेको र ती फाइलहरू पुनः खोलेर चाहिँ पुनः ती चाहिँ जुन नाबालिग चाहिँ युवतीहरू जुन यौन शोषणमा परेका छन् तिनीहरूले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ गत 2025 को मार्चमा चाहिँ ती फाइलहरू खोल्नको लागि चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसम्म चाहिँ निकै नै ठुलो दबाब परिसकेपछि गत मार्चमा नै चाहिँ डोनाल्ड ट्रम्पले त्यसबारेमा चाहिँ पुनर्विचार गर्न सकिनेछ भनेर चाहिँ उनले भनेको र जुलाईमा आइसकेपछि त्यसलाई चाहिँ खोल्ने नै भनेर भनिसकेपछि कहिलेसम्म खोल्ने त भन्दाखेरि चाहिँ 19 डिसेम्बर 2025 सम्म चाहिँ ती फाइलहरू खोलिसक्ने भनिसकेपछि चाहिँ अन्तिम दिन 19 डिसेम्बर 2025 का दिन चाहिँ त्यो फाइलहरू खुलिसकेपछि र त्यो फाइलहरू खुल्दैछ भनेपछि संसारभर त्यसले चाहिँ एक खालको चाहिँ हडकमहरू लिएर आएको स्थिति पक्कै पनि देखिन्छ। र त्यसमा अहिलेसम्म चाहिँ जे जति चाहिँ तस्बिरहरू आएको छ, हजारौँ व्यक्तिको चाहिँ तस्बिरहरू आएको छ, ती तस्बिरहरू आउँदै गर्दाखेरिमा त्यसमा मूल रूपमा चाहिँ को को चाहिँ संलग्न छन् भन्ने कुराहरूमा संसारभरिको चाहिँ जुन एलाइट वर्ग हो, त्यो जोसँग चाहिँ बिलियनियर्स अफ वेल्थ छ, तिनीहरू चाहिँ एउटा संलग्न भएको चाहिँ देखिन्छ भने त्यसले कहीँ न कतै चाहिँ भारतको राजनीतिमा पनि एक खालको तरङ्ग लिएर आइरहेको छ कि त्यहाँका विपक्षी दलका चाहिँ जो नेता हुन् तिनतर्फ पनि चाहिँ त्यो एपस्टाइनको चाहिँ जुन ऐयासी चाहिँ टापु हो त्यो टापुमा चाहिँ गएको भन्ने खालको कुराहरू पनि त्यहाँनिर आइरहेको र भारतीय राजनीतिलाई पनि एक खालले यसले चाहिँ तताउने काम गरेको चाहिँ अवश्य देखिन्छ भने अर्कोतर्फ चाहिँ त्यहाँका विपक्षीहरूले चाहिँ भारतका प्रधानमन्त्रीहरूलाई नै लान्छना लगाउने समेत कामहरू गरेको देखिन्छ। तर फाइलहरूको चाहिँ जुन आएको बाहिर आएका चाहिँ जुन तस्बिरहरू छन् ती सबैलाई हेर्दै गर्दाखेरिमा चाहिँ एउटा कुरा के स्पष्ट हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ एङ्ग्लो सेक्सन्सहरूको जुन एलाइड ग्रुप छ त्यो एलाइड ग्रुपमा चाहिँ पोलिटिसियन्स, बिजनेसम्यान, उद्योगपतिहरू र त्यसपछि गएर चाहिँ जसले चाहिँ राज्य सत्तामा चाहिँ पहुँच र प्रभाव जमाएको छ तिनीहरूको चाहिँ संलग्नता बेसी भएको त्यसले देखाउँछ। र यसमा पनि विशेष गरेर इजरायलीहरूको भूमिका पनि चाहिँ अहम देखिएको चाहिँ पक्कै पनि देखिन्छ। किन भन्दाखेरि इजरायलीहरू आफैमा पनि यहुदी देशै यहुदीको देश हो भने इजरायलीहरूको यो एउटा चाहिँ ठुलो स्ट्राटेजिक मुभ, अर्थात् अमेरिकी अर्थतन्त्र, अमेरिकी राजनीति र अमेरिकी सुरक्षालाई आफ्नो पकडमा लिनको लागि इजरायल चाहिँ यसमा चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ लागेको र त्यसमा पनि इजरायलको चाहिँ जुन खुफिया चाहिँ संस्था छ, इन्टेलिजेन्स छ, जसलाई मोसाद भनेर भनिन्छ, मोसादको पनि एउटा अहम भूमिका भएको र त्यो एपस्टाइनलाई चाहिँ त्यो स्थितिसम्म पुर्याउनलाई कहीँ न कतै मोसादको पनि हात भएको भन्ने कुरा अहिले बाहिर चर्चामा आइरहेको स्थिति छ। यसले के कुरालाई चाहिँ सङ्केत गरिरहेको छ भन्दाखेरि अमेरिकाले जुन खालको चाहिँ न्यायिक व्यवस्थाको कुराहरू गर्छ, एउटा विश्वभर चाहिँ नमुना न्यायिक व्यवस्था चाहिँ अमेरिकामा हुन्छ भनेर चाहिँ जुन उसले दाबी गर्दै थियो, आज त्यो खोक्रो साबित भएको स्थिति छ। अर्थात् अमेरिकी न्यायिक व्यवस्था भनेको चाहिँ अमेरिकाका त्यहाँका चाहिँ पहुँचवाला र प्रभाववालाको मात्रै हो, त्यहाँनिर चाहिँ सर्वसाधारण जो पीडित भए तिनले चाहिँ न्याय पाउँदैनन् भन्ने कुराको द्योतकको रूपमा हामीले यसलाई पनि बुझ्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नेपालीहरूले जुन अमेरिकालाई आइकनको रूपमा मानिरहेको छ, पक्कै पनि नेपालीहरूले पनि एकपटक पुनर्विचार गर्नै पर्ने हुन्छ कि अमेरिकाको चाहिँ एउटा अन्डरग्राउन्ड चाहिँ वर्ल्ड कस्तो रहेछ र आउटर वर्ल्ड कस्तो छ भन्ने कुरा हामीले त्यसबाट चाहिँ हेर्नुपर्ने छ। हामीले आउटर वर्ल्डबाट मात्रै चाहिँ अमेरिकालाई अन्डरस्ट्यान्ड गऱ्यौँ भने पक्कै पनि अमेरिकाको प्रतिको चाहिँ हाम्रो बुझाइ कमी हुने र हामी यस्तै खालको चाहिँ जुन एउटा चाहिँ दुष्चक्रहरू हो त्यो दुष्चक्रमा चाहिँ पर्दै जान सक्ने स्थिति भएकोले चाहिँ पक्कै पनि नेपालीहरू यसतर्फ चाहिँ सचेत हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। भने अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण चाहिँ कुराहरू के देखिन्छ भन्दाखेरि चाहिँ करिब करिब जब डिपार्टमेन्ट अफ जस्टिस अमेरिकाको, जसलाई चाहिँ हामी न्याय मन्त्रालय पनि भनेर भन्छौँ होइन, त्यो न्याय मन्त्रालयले चाहिँ 3 लाखभन्दा बेसी फाइल्सहरू चाहिँ उसले क्रमिक रूपमा खोल्दै जाने कुराहरू गरिरहेको स्थिति छ। जति आएको छ त्यसबाट चाहिँ एउटा स्पष्टै छ कि चाहिँ यसले चाहिँ अमेरिकाको चाहिँ जुन न्यायिक व्यवस्था हो, न्यायिक व्यवस्थाको चाहिँ एउटा उदाङ्गिएको चाहिँ व्यवस्था, अर्थात् चाहिँ यति कमजोर न्यायिक व्यवस्था छ भन्ने कुरा त्यसले देखाएको छ भने अमेरिकाले चाहिँ जुन रूपमा चाहिँ दाबी गरिरहेको आफ्नो लोकतन्त्र, मानवाधिकार अनि त्यसपछि गएर चाहिँ सुरक्षा लगायतका चाहिँ जुन स्थितिको चाहिँ कुराहरू गर्दथ्यो ती पनि चाहिँ खोक्रा हुन् भन्ने कुराहरू करिब करिब अहिले संसारभर चाहिँ अमेरिकाले जहाँ हात हालेको छ त्यो हात हालेको ठाउँहरूमा हेर्दै गर्दाखेरि त्यो स्थिति पक्कै पनि देखिन्छ। र यो कुरालाई चाहिँ मैले लिएर आएर जोड्न खोजेको चाहिँ आज जुन साउथ एसियामा, दक्षिण एसियामा जुन एउटा तनावको स्थिति निर्माण भएको छ, जसरी चाहिँ बङ्गलादेशमा इभन हाम्रो नेपालमा पनि हिजो 23 र 24 गतेको चाहिँ जुन एउटा हिंसात्मक चाहिँ स्थिति निर्माण भयो र यो हिंसात्मक स्थिति निर्माण हुँदै गर्दाखेरिमा पहिला चाहिँ लोकतन्त्रका तर्फबाट कुरा गरौँ के बङ्गलादेशको शेख हसिना वाजेदलाई बङ्गलादेशका नागरिकले निर्वाचित गरेर पठाएको होइन, झन्डै दुई तिहाईबाट निर्वाचित शेख हसिना वाजेदलाई सडकबाट चाहिँ जुन फालियो र त्यसपछि गएर अमेरिकी पोपट चाहिँ युनिस खानलाई लिएर आएर चाहिँ त्यहाँको सरकारको प्रमुख बनाइएको स्थिति छ। त्यसले गर्दाखेरि यो कसले गरायो त्यो त स्पष्टै छ नि त, त्यो त देखिन्छ नि त। त्यो त्यहाँको स्टुडेन्ट चाहिँ मुभमेन्टलाई चाहिँ कसरी फाइनेन्सिङ गरियो, त्यो स्टुडेन्ट मुभमेन्टलाई चाहिँ कसरी अर्गनाइज गरियो र त्यो स्टुडेन्ट मुभमेन्टले चाहिँ कसरी चाहिँ बङ्गलादेशको चाहिँ सरकारलाई सडकबाटै अपदस्थ गर्ने खालको चाहिँ स्थिति निर्माण गरियो। यो कुनै चाहिँ शक्तिशाली राष्ट्रको ब्याकिङ बाहेक त्यो त सम्भवै थिएन नि त। त्यसले गर्दाखेरि चाहिँ अमेरिकाले चाहिँ आफ्नो देशमा चाहिँ लोकतन्त्रको चाहिँ व्याख्या एउटा र त्यसपछि अन्यत्र चाहिँ जुन रणनीतिक चाहिँ लोकेसनमा भएका चाहिँ देशहरूको चाहिँ लोकतन्त्रको व्याख्या अलग गर्ने अथवा लोकतन्त्रमा चाहिँ जुन दोहोरो मापदण्ड गरेको छ यसले पनि चाहिँ अमेरिकी लोकतन्त्र के हो भन्ने कुरा चाहिँ त्यसबाट स्पष्ट भइसकेको स्थिति छ। भनेपछि सडकबाट जननिर्वाचित सरकारलाई फालेर आफ्नो पपेट राख्नुलाई पनि चाहिँ उसले लोकतन्त्र भन्छ भने के यसलाई हामीले चाहिँ लोकतन्त्र भनेर चाहिँ यसलाई हामीले चाहिँ महिमा मण्डन गर्दै हिँड्नुपर्ने हो? त्यसले गर्दाखेरि बङ्गलादेशमा आज जुन खालको स्थिति निर्माण भएको छ त्यो स्थिति निर्माण हुनुको पछाडि ऊ पक्कै पनि चाहिँ त्यो अमेरिकनहरूले चाहिँ जुन खालको रणनीति लिए त्यो रणनीतिको एउटा उपज नै हो भने त्यो बङ्गलादेशलाई चाहिँ त्यो नियन्त्रणमा लिएर आएर विशेष गरेर चिकन नेकमा जुन खालको चाहिँ स्थिति निर्माण गर्न खोजियो, अर्थात् चाहिँ त्यहाँ चाहिँ मृत्यु भएका विद्यार्थी नेता जसलाई चाहिँ उस्मान हैदी भनेर भनिन्छ, सारिफ उस्मान हैदी भनेर चाहिँ जुन विद्यार्थी नेता हुन् जसले चाहिँ त्यहाँको चाहिँ विद्यार्थी आन्दोलन गरेर शेख हसिना वाजेदको सरकारलाई अपदस्थ गरेका थिए, ती विद्यार्थी नेतालाई पनि दुईजना मोटरसाइकल सवार गरेर आएकाले चाहिँ गोली हानेर हत्या गरेको प्रसङ्गपछि जसरी बङ्गलादेशमा चाहिँ आज हिंसा भड्किएको छ, आगजनी भएको छ र त्यसको मूल रूपमा चाहिँ प्रहार त्यहाँका माइनोरिटीमाथि गरिएको छ। अर्थात् चाहिँ त्यहाँ दिपुचन्द्र दास भन्ने जो हिन्दू युवक हुन् त्यो हिन्दू युवकलाई जुन रूपमा नाङ्गै बनाएर चाहिँ जिउँदै जलाउने चाहिँ काम गरियो, त्यो जिउँदै जलाउने काम चाहिँ कुन चाहिँ मानवाधिकार चाहिँ सङ्घ संस्था र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले त्यसको प्रस्थान गरेको छ?
यो बडा गम्भीर र जटिल प्रश्न छ। यसले चाहिँ अमेरिकी मानवाधिकार के हो भन्ने कुरा चाहिँ त्यसले पनि स्पष्ट पारेको पक्कै पनि देखिन्छ। अर्थात् मानवाधिकारको डेफिनेसन भनेको आफ्नो रणनीतिक चाहिँ कार्यका लागि मात्रै मानवाधिकारको डेफिनेसन हो। अर्थात् चाहिँ छोडिदिउँ एकछिनको लागि चाहिँ तिनी चाहिँ हिन्दू पनि होइनन्, एउटा मानव हो नि। मानवलाई जिउँदै जलाउने विषयलाई चाहिँ संसारभर मानवाधिकारका ठेकदारहरूले एक शब्द पनि चाहिँ बोल्ने हिम्मत गरिरहेका छैनन् भने बहुसङ्ख्यक झन्डै 82% चाहिँ हिन्दू भएको चाहिँ नेपालका चाहिँ जति पनि चाहिँ मानवाधिकार कर्मी हुन्, नेपालको सरकार हो, त्यस्तो नग्न घटनालाई, त्यस्तो आपराधिक घटनालाई पनि चाहिँ भर्सना गर्न नसक्नु पक्कै पनि चाहिँ मानवाधिकारको बारेमा सायद हामी कसैले पनि चाहिँ यो एरामा आजका मितिमा कुरा नगर्दाखेरि चाहिँ ठिक हुन्छ होला जस्तो चाहिँ लाग्यो। त्यसले गर्दाखेरि चाहिँ उनी हिन्दू थिए, मुस्लिम थिए, इसाई थिए, के थिए त्यो छोडिदिउँ, तर उनी मानव थिए। ती मानवलाई जिउँदै जलाउँदै गर्दाखेरिमा चाहिँ त्यहाँ पनि चाहिँ राजनीति देखिने चाहिँ अमेरिकी चाहिँ जुन मानवाधिकारको चाहिँ दुहाई दिँदै गर्छ, त्यो अमेरिकी मानवाधिकारको दुहाई दिने काम पनि त्यहाँनिर नग्न भएको चाहिँ स्थिति चाहिँ देखिन्छ। त्यसले गर्दाखेरि नेपालमा जति पनि मानवाधिकारका चाहिँ कुरा गर्नेहरू छन्, एक शब्द पनि चाहिँ ती दिपु चन्द्र दासका बारेमा चाहिँ बोल्ने हिम्मत गर्दैनन्। किन बोल्ने हिम्मत गर्दैनन् भन्दाखेरि कहीँ न कतै यिनीहरू पनि दोहोरो मापदण्डमा हिँडिरहेको हो कि भन्ने चाहिँ देखिन्छ। तर वीरगञ्जमा चाहिँ जुन हिन्दू युवाहरूले र त्यसपछि गएर चाहिँ काठमाडौँमा जुन हिन्दू युवाहरूले चाहिँ प्रदर्शन गरे, पक्कै पनि त्यो एउटा हिन्दूमाथि गरिएको अर्थात् त्यो हिन्दू माइनोरिटीमाथि गरिएको चाहिँ जुन नृशंस र नरसंहार हो, जुन एउटा चाहिँ अत्यन्त आपराधिक चाहिँ मानवाधिकार उल्लङ्घनको चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको जुन घटना हो, त्यो घटनाको बारेमा चाहिँ आवाज उठाउनु वास्तवमा चाहिँ यो प्रशंसा योग्य नै छ। तर नेपालमा अब कसैले पनि मानवाधिकारको कुरा नगरौँ। अब इन्डियामा पनि चाहिँ मानवाधिकारका कुरा गर्ने जो पश्चिमा चाहिँ मानवाधिकारका कुरा गर्नेहरू एक शब्द बोलिरहेको छैन, तर त्यहाँका चाहिँ हिन्दू युवकहरू सडकमै आएर चाहिँ बङ्गलादेशको चाहिँ जुन हिन्दूहरूमाथिको चाहिँ अतिक्रमण छ, आक्रमण छ, जुन हत्या हिंसा बलात्कारदेखि लिएर चाहिँ जुन खालको चाहिँ हिन्दूहरूमाथि गरेको प्रताडना छ, त्यसबारेमा चाहिँ भारतमा पनि चाहिँ ती विषयहरू चाहिँ उठेको पक्कै पनि देखिन्छ। त्यो पनि विशेष गरेर चाहिँ त्यहाँका चाहिँ हिन्दूहरू, जहाँ भारतमा पनि 82% भन्दा बेसी हिन्दूहरू छन्, उनले त्यो आवाजहरू उठाइरहेको स्थिति छ। भनेपछि मानवाधिकारको कुरा गर्ने चाहिँ जुन अमेरिकी चाहिँ नीति हो, त्यो अमेरिकी पनि त्यहाँनिर उदाङ्ग भएको छ। अर्थात् त्यहाँ जसै आफ्नो पपेट मोहम्मद युनुस अमेरिकीको पपेट हो, अमेरिकनहरूले नै त्यसलाई के नोबेल पुरस्कार के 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 दिएर चाहिँ फ्रान्सतिर राखेको, एकाएक शेख हसिनालाई हटाएर चाहिँ त्यहाँनिर पपेटलाई लिएर आएर राखेर त्यो पपेटको काम भनेको त्यो पपेट आइसकेपछि चाहिँ बङ्गलादेशमा हिन्दूहरूमाथिको चाहिँ क्रमिक रूपमा चाहिँ त्यहाँनिर चाहिँ आक्रमणहरू भइरहेको छ। त्यसमा अमेरिकनहरूले चाहिँ पक्कै पनि आनन्द लिइरहेको स्थिति होला। यस्तो परिस्थितिलाई बडो गम्भीरताका साथ हामीले पनि हेर्नुपर्ने हुन्छ। जसै त्यहाँ फेब्रुअरीमा चाहिँ चुनाव गर्ने भनेर भनिएको थियो, तर युनुस त चुनाव गर्न चाहँदैन, त्यहाँ अमेरिकनहरू चुनाव गर्न चाहँदैन, त्यहाँ शेख हसिनाको पार्टीलाई प्रतिबन्ध लगाइसक्यो, त्यहाँनिर चाहिँ खालिदा जियाको पार्टीलाई पनि प्रतिबन्ध लगाउने क्रममा छ र तिनलाई प्रतिबन्ध लगाएर चाहिँ चुनावमा जाँदै गर्दाखेरिमा पनि चाहिँ त्यहाँ चुनावबाट चाहिँ निकास निस्किँदैन भन्ने कुरा करिब करिब स्पष्ट नै छ। किनभने त्यहाँको चाहिँ जुन पुराना पार्टीहरू हुन् ती पुराना पार्टीहरूलाई प्रतिबन्ध लगाएर चाहिँ बङ्गलादेशको निकास निस्किँदैन। त्यसमा अमेरिका बङ्गलादेशमा चाहिँ चुनाव चाहँदैन, उसले चाहिँ यही कठपुतलीलाई जो आजको त्यहाँको चाहिँ सरकार प्रमुख छ त्यही कठपुतलीलाई अगाडि लिएर जान चाहिँ उसले चाहिरहेको छ र त्यो कठपुतली मार्फत चाहिँ चिकन नेक लगायत चाहिँ दक्षिण एसियामा एक खालको तनावको स्थितिहरू निर्माण गर्ने चाहिँ जुन एउटा वातावरण चाहिँ बन्दै गइरहेको छ, यसको प्रभाव पक्कै पनि हामी कहाँ पर्छ भन्ने कुराहरू हामीले बुझ्नै पर्ने हुन्छ। अन्यथा हामी पनि आज चुनावका कुरा गरिरहेका छौँ, हामी कहाँ चुनाव हुन्छ हुँदैन स्योर छैन, तर 21 गते चुनाव हुँदैन, करिब करिब त्यो कुरा चाहिँ स्पष्ट नै भइसक्यो। सायद हाम्रो सरकारको प्रमुखलाई पनि थाहा छ कि चाहिँ 21 गते चुनाव हुँदैन, त्यो चुनाव भयो भने पनि त्योभन्दा पछाडि हुन सक्ला भन्ने कुराहरू सबैले अनुमान गरिसकेको स्थिति हो। भनेपछि के हामी कमा पनि बङ्गलादेशमा जसरी शेख हसिनाको पार्टीलाई प्रतिबन्ध लगाइयो, त्यसरी नै के हाम्रो यहाँ पनि चाहिँ नयाँहरू लिएर आएर पुरानो पार्टीहरूलाई प्रतिबन्ध लगाउने चाहिँ काम हुने हो त भनेपछि चाहिँ बङ्गलादेशमा चाहिँ जसरी चाहिँ एक वर्षभित्र चुनाव गराउने भनेर भनिएको थियो, एक वर्ष नागेर 1.5 वर्ष हुँदै गर्दाखेरिमा पनि त्यहाँ चुनाव नगराउने जुन स्थिति छ, त्यस कारण चाहिँ अमेरिकी लोकतन्त्र भनेको के हो त्यहाँबाट चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। त्यस कारण चाहिँ आफ्नो पपेट भइन्जे त्यो लोकतन्त्र हो, आफ्नो पपेट नगएर चाहिँ त्यहाँका नागरिकले निर्वाचित गरेको चाहिँ जुन सरकार हो त्यो सरकारलाई चाहिँ उसले लोकतन्त्र मान्न तयार छैन भनेपछि यो लोकतन्त्रको डबल स्ट्यान्डर्ड चाहिँ अब संसारमा चल्नेवाला छैन। त्यस कारण चाहिँ हामीले पनि लोकतन्त्रको मात्रै कुरा होइन, हामीले त अझ हाम्रो चाहिँ राष्ट्रको बारेमा चाहिँ हामीले जुन कुराहरू गरिरहेका छौँ, वास्तवमा के हामीकमा पनि चाहिँ पहिले त चुनावको सम्भावना नै चाहिँ क्षीण हुँदै गइरहेको छ। हामीकमा पनि चाहिँ पुराना र चाहिँ नयाँको बिचमा चाहिँ जुन खालको चाहिँ एउटा अन्तर्द्वन्द्वको चाहिँ स्थिति निर्माण गर्न खोजिएको छ, यो अन्तर्द्वन्द्वको स्थितिले पक्कै पनि हामी कहाँमा पनि चाहिँ एउटा सहज रूपमा चाहिँ यो देशको राजनीति अपतरण हुन्छ भन्ने कुराहरूमा गम्भीर प्रश्नहरू चाहिँ आइरहेको पक्कै पनि देखिन्छ। र हामी आज कहाँ छौँ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण हो। आज हामी बङ्गलादेशको मोडेलमा छौँ, किनभने जसै 23 र 24 गते चाहिँ नेपालमा सरकार परिवर्तन भयो, बङ्गलादेशमा पनि यसरी नै सरकार परिवर्तन गरिएको थियो र त्यहाँनिर चाहिँ जसरी पपेटलाई चाहिँ राखियो, हामीकोमा चाहिँ पपेटलाई राख्नुभन्दा हामीकोमा चाहिँ हाम्रो देशको चाहिँ पूर्व प्रधान न्यायाधीशकै नेतृत्वमा चाहिँ सरकार बन्दै गर्दाखेरिमा which is acceptable, सबैले चाहिँ स्वीकार गरिसकेको स्थिति हो। तर जसरी चाहिँ त्यहाँको युनिसले चुनाव गराउन चाहेको छैन, जसरी त्यहाँ चाहिँ अमेरिकनहरू चुनाव गराउन चाहेको छैन, सायद नेपालमा पनि चाहिँ चुनाव गराउनुभन्दा पनि चाहिँ कित्ता काट गर्ने र त्यसपछि गएर त्यो कित्ता काटको अन्तर्द्वन्द्वबाट चाहिँ आफ्नो उपस्थितिलाई चाहिँ यहाँ सहज बनाउनेतिर चाहिँ जुन रणनीति छ, यसतर्फ चाहिँ पक्कै पनि पुराना नयाँ सबै राजनीतिक दलहरू चाहिँ सचेत हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यसकारण चाहिँ नेपालमा यो जे जति चाहिँ भइरहेको छ नि, यो हुनुको पछाडिको चाहिँ एउटै मात्रै कारण के हो भन्दाखेरि चाहिँ हामी नेपालीहरू एक ठाउँमा छैनौँ, हामी एक ढिका छैनौँ। र कुन दिनदेखि एक ढिका छैनौँ भन्दाखेरि हामी 62 63 पछि जसै नेपालबाट चाहिँ नेपालको चाहिँ सेन्ट्रल अथोरिटीको पावर सेन्टर हो, त्यो पावर सेन्टरलाई ढाल्यौँ, ढालिसकेपछि चाहिँ हामी यो एउटा चाहिँ अनन्त चाहिँ एउटा अस्थिरताको चाहिँ जुन स्थिति हो, अनन्त अस्थिरताको स्थितितर्फ प्रवेश गरिरहेका छौँ। र यस्तो परिस्थितिमा पनि हामी नेपालीहरूले सोच्ने कि नसोच्ने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको यो हो। किनभने अमेरिकी न्यायिक व्यवस्था हामीले देखिसक्यौँ, एपिस्टाइनको फाइल खोल्ने बित्तिकै अमेरिकी न्यायिक व्यवस्था यति चाहिँ त्यहाँको चाहिँ घृणित रहेछ कि त्यहाँका चाहिँ जो भिक्टिम्सहरू हुन् होइन, ती भिक्टिम्सहरूले न्याय पाउँदैनन् भन्ने कुरा चाहिँ त यो जेफ्री एपिस्टाइनको जुन फाइलहरू खोल्यो त्यो फाइलबाट नै चाहिँ त्यो एउटा नाङ्गिएको स्थिति छ। भनेपछि चाहिँ अमेरिकी चाहिँ मानवाधिकार भनेर चाहिँ जो संसारभर मानवाधिकारको चाहिँ ठेकदारी लिएको छ, उसले जहाँ जहाँ हात हालेको छ त्यहाँनिर चाहिँ मानवाधिकारको स्थिति के हो त भनौँ भन्दाखेरि चाहिँ बङ्गलादेशमा चाहिँ जसरी चाहिँ हिन्दूहरूमाथि चाहिँ जुन आक्रमण भएको छ, त्यसै गरेर पाकिस्तानमा जसरी चाहिँ हिजो 1947मा चाहिँ एउटा 15-17% हिन्दू भएको पाकिस्तान आज 1% भन्दा तल झरेको छ भने ती कहाँ गए? बङ्गलादेशमा चाहिँ झन्डै चाहिँ 20% भन्दा बेसी चाहिँ हिन्दूहरू थिए 1971मा चाहिँ पाकिस्तानबाट छुट्टिँदै गर्दाखेरि आज चाहिँ 7% भन्दा मुनिको स्थितिमा पुगेको छ भने ती कसरी पुगे त भनौँ भन्दाखेरि चाहिँ कम्तीमा मानवाधिकार भनेका चाहिँ त हिन्दू बाहेकका लागि चाहिँ मानवाधिकार हो भन्ने खालको चाहिँ जुन एउटा प्रश्न चाहिँ उब्जिएको छ, यो मानवाधिकारको डबल स्ट्यान्डर्ड पनि त्यहाँनिर स्पष्ट रूपमा चाहिँ देखिएको छ। र जो पछिल्लो चाहिँ दिपुचन्द्र दासको चाहिँ जुन हत्या भयो, त्यो हत्या सँगसँगै चाहिँ वास्तवमा यसले चाहिँ संसारभरका 1 खर्ब करिब 30 अर्ब चाहिँ जुन हिन्दूहरू हुन्, वास्तवमा चाहिँ उनीहरूलाई चाहिँ बडो चिन्तित नै बनाएको चाहिँ स्थिति छ। भनेपछि के मानवाधिकारको बारेमा पनि जुन एउटा चाहिँ नाङ्गो तस्बिर हो त्यो देखिएको छ। भनेपछि अमेरिकाको चाहिँ जुन लोकतन्त्र हो, त्यो लोकतन्त्र भने चाहिँ त हामीले कहाँदेखि हेर्ने? जेर्नेलिस्ट अथवा चाहिँ सन् 2014 को चाहिँ युक्रेनमा चाहिँ जुन सडकबाट चाहिँ निर्वाचित चाहिँ राष्ट्रपतिलाई अपदस्थ गरेर चाहिँ त्यसपछि गएर क्रमिक रूपमा चाहिँ पपेट बिछाउँदै र त्यसपछि सन् 2019मा आउँदै गर्दाखेरिमा जेलेन्स्कीसम्म जन्माएर चाहिँ अमेरिका युक्रेनको चाहिँ जुन आजको चाहिँ युक्रेन छ त्यो स्थितिमा चाहिँ पुगेको त्यही हो त लोकतन्त्र। त्यसले गर्दाखेरि चाहिँ जुन लोकतन्त्र भनेको छ, जुन सङ्ख्यातन्त्र मात्रैमा कुरा गरिएको छ, वास्तविक रूपमा चाहिँ लोकतन्त्र त त्यो होइन होला नि त। त्यसले गर्दाखेरि यो लोकतन्त्रको बारेमा पनि पुनर्विचार गर्नुपर्ने हुन्छ भने अब थोरै म चाहिँ नेपालका विषयहरू राखेर आजको चाहिँ यो प्रसङ्ग चाहिँ बन्द गर्न चाहन्छु। आजको यो मूल रूपमा चाहिँ यो प्रसङ्ग किन पनि उठाइएको भन्दाखेरि हामी एमसीसी पास गरे सँगसँगै हामी अमेरिकन कित्तामा उभिएको छ भन्ने कुराहरूमा कुनै दुविधा छैन। एमसीसी पास गर्ने बित्तिकै हामी इन्डो पेसिफिक स्ट्राटेजीमा चाहिँ अथवा सैन्य गठबन्धनमा प्रवेश गरिसकेको हो भन्ने कुरामा पनि कुनै दुविधा छैन। भनेपछि चाहिँ अब एमसीसी भनेको चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हो। यो तत्कालीन एमसीसी पास गर्दै गर्दाखेरिमा चाहिँ अमेरिकी राष्ट्रपतिले पब्लिकली बोलेका कुरा हो यो। भनेपछि अब एमसीसी चाहिँ यहाँ एसपीपीको कुराहरू गरिन्छ कि यो कुनै ठुलो कुरो होइन। तपाईँ होल एमसीसी प्रोजेक्ट नै चाहिँ तपाईँले संसदबाट अनुमोदन गरेर चाहिँ नेपालमा चाहिँ अमेरिकाहरूलाई यो तहको आमन्त्रण गरिसक्नुभयो भने त्यही दिन जुन दिन संसदबाट एमसीसी पास गर्यो त्यही दिन पुराना राजनैतिक दलहरू विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र त्यसपछि गएर आजको चाहिँ नेपाली कम्युनिस्ट पार्टी भनेर चाहिँ जुन भएको छ यिनको चाहिँ अन्त्य त्यही दिन भएको हो। किन भन्दाखेरि एमसीसी पास गर्नसम्मका लागि झन्डै चाहिँ 3 दशकसम्म चाहिँ प्रयोग भएका चाहिँ यी राजनीतिक दलहरू हुन् र आज यिनीहरू चाहिँ यति कमजोर किन भएका छन् त? अर्थात् चाहिँ 24 घन्टामा चाहिँ राज्य सत्ता चाहिँ ढल्ने स्थितिमा चाहिँ पुग्दै गर्दाखेरिमा र मेरो देशको प्रधानमन्त्रीले मेरो हातमा केही पनि छैन भन्ने चाहिँ जुन स्थितिमा पुग्यो नि, यो कुरालाई चाहिँ यिनीहरूले पनि बुझुन्। त्यस कारण चाहिँ जुन दिन तपाईँहरूले एमसीसी संसदबाट अनुमोदन गर्नुभयो त्यही दिन नै तपाईँहरूको चाहिँ अन्त्यको सुरु भएको हो। किन भन्दाखेरि चाहिँ अमेरिकनहरूले चाहिँ एउटा तहसँग प्रयोग गर्ने हो, त्यसपछि छोडिदिएका दिन चाहिँ तपाईँहरूको हालत के हुन्छ भन्ने कुरा त 24 गतेको चाहिँ घटनाले स्पष्ट पारिसकेको छ। त्यसमा चाहिँ नेपालका पुराना राजनीतिक दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले र आजको नेपाल कम्युनिस्ट पार्टीले के कुरा बुझ्नु पर्यो भने अब तपाईँहरूलाई ढाडस दिने चाहिँ कोही पनि छैन र तपाईँहरू कसैको छाता बेगर, कसैको ढाडस बेगर चाहिँ तपाईँहरू यहाँ नेपालको राजनीति गर्न पनि सक्नुहुन्न। किनभने तपाईँहरूको चाहिँ क्रेडिबिलिटी त छँदै छैन। भनेपछि तपाईँहरूसँग चाहिँ अब मात्रै के छ त भन्दाखेरि चाहिँ केही तपाईँहरूबाट पालित पोषित चाहिँ कार्यकर्ताहरू छन्, तिनका बलमा चाहिँ नेपालको राजनीतिलाई अगाडि लिएर जाम्ला भन्ने कुराहरू चाहिँ नसोचौँ। किन भन्दा जो लोकतन्त्रको चाहिँ ठेकदारी लिएको चाहिँ युनाइटेड स्टेट ऊ एमसीसी मार्फत चाहिँ नेपालमा चाहिँ आफ्नो चाहिँ उसले शासन चलाउन पक्कै पनि चाहन्छ र त्यसको चाहिँ उसले प्रतिबिम्बको रूपमा चाहिँ 24 घन्टामा चाहिँ तपाईँको दुई तिहाईको निर्वाचित सरकारलाई चाहिँ ढालेर सडकबाट सरकार बनाउने खालको चाहिँ जुन उसले सामर्थ्य प्रकट गर्यो, यो कुराहरू चाहिँ बुझ्नुहोला। यसबारेमा चाहिँ तपाईँहरू हेक्का राख्नुहोला अनि मात्रै चाहिँ त्यसपछि गएर चाहिँ फर्दर तपाईँहरूका चाहिँ कुराहरू के हुन् त्यो कुराहरू राख्नुहोला। त्यस कारण चाहिँ पुराना राजनीतिक दलहरूले एकपटक पुनः तपाईँहरूले कुन पोइन्टमा गल्ती गरेको त्यो पोइन्ट, गल्ती गरेको पोइन्टमा चाहिँ तपाईँहरूले रिभिजिट गर्नुपर्ने हुन्छ र आम नेपाली नागरिकका माझमा आएर तपाईँले चाहिँ हामीले हिजो गल्ती गरेकै हो, अब हामी त्यो गल्ती गर्दैनौँ र त्यो गल्तीलाई सुधार्छौँ भनेर नेपाली नागरिकका माझमा आएर माफी मागेर चाहिँ एकपटक फेरि नेपाली नागरिकहरूलाई चाहिँ अपिल गर्नुहोस् कि हामीले चाहिँ नेपाल राष्ट्र, नेपालको लोकतन्त्र र नेपालको मानवाधिकार र नेपालको चाहिँ जुन सार्वभौमिकता हो, यो सार्वभौमिकतामा चाहिँ हामीले कहीँ न कतै चाहिँ कम्प्रोमाइज गरेको हो भनेर चाहिँ यहाँहरूले भन्नै पर्ने हुन्छ। अन्यथा नेपाली नागरिकले तपाईँहरूलाई स्वीकार गर्ने स्थितिमा चाहिँ छैन। यो कुरा चाहिँ हेक्का रहोस्। किन भन्दा तपाईँहरूको स्थिति देखिसकिएको छ कि तपाईँहरूले राज्य व्यवस्थालाई यहाँ पुर्याउनु भयो कि 24 घन्टा पनि तपाईँले कुनै एउटा आन्दोलनलाई चाहिँ रोक्न सक्ने सामर्थ्य हुँदो रहेनछ। यो तितो यथार्थलाई कसैले पनि नबिर्सौँ। नेपाली राज्य संस्था यति कमजोर भएछ कि तपाईँले 24 घन्टा पनि यो देशलाई चाहिँ थेग्न नसक्ने स्थितिमा पुगाइसकेको स्थिति छ। भनेपछि चाहिँ अब यहाँ अहिले फेरि संसद पुनर्स्थापना गरेर चाहिँ रजगज गरौँला भनेर त्योतर्फ पनि नसोच्नुहोस्। किन भन्दाखेरि चाहिँ तपाईँ संसद पुनर्स्थापना गरेर प्रधानमन्त्री भने 24 घन्टामा फेरि तपाईँको चाहिँ राज्य सत्ता सडकबाटै फालिने स्थिति छ। त्यसले गर्दाखेरि पहिला त्यसतर्फ चाहिँ सोच्नुपर्ने हुन्छ। त्यसतर्फ सोच्नको लागि तपाईँहरूले जुन 62-63 चाहिँ नेपालको सेन्ट्रल जुन अथोरिटी हो, पावर हो, त्यो पावरलाई ढाल्नको लागि चाहिँ जुन विदेशीको चाहिँ तपाईँहरूले चाहिँ गोटी बनेर चाहिँ नेपालमा काम गर्नुभयो, त्यहाँ त्यो पोइन्टबाट चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ। र यो भन्न कुनै पनि हिचकिचाहट छैन। हामीसँग प्रशस्त प्रमाण छ कि 2063 साल वैशाख 6 गते श्यामशरण करण सिंहहरू नेपाल प्रवेश गर्दै गर्दाखेरिमा करण सिंह दरबारतिर जान्छन्, र राजासँग चाहिँ 8 गतेको लागि चाहिँ घोषणाको एउटा एग्रिमेन्ट गर्छन् कि जहाँ संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्रको चाहिँ कुरा गरिन्छ भने श्यामशरण चाहिँ सेनातर्फ चाहिँ लागेको हुन्छ। अर्थात् चाहिँ तत्कालीन प्रधान सेनापति मलाई लाग्छ प्रज्वल थापा नै हुनु उहाँको निवासमा पुगेर त त्यसपछि सेनालाई चाहिँ राजाबाट चाहिँ छुटाउने काम, अर्थात् चाहिँ नेपालमा संवैधानिक राष्ट्र छैन, गणतन्त्रको पक्षमा जानुपर्छ भनेर सेनालाई चाहिँ मुसार्ने काम चाहिँ त्यहाँनिर भएको चाहिँ देखिन्छ। जुन कुरा चाहिँ श्याम सरले आफ्नो किताबमा स्पष्ट रूपमा चाहिँ लेखेको छ, हैन। त्यो कुराहरूलाई चाहिँ हामीले बुझ्नै पर्ने हुन्छ। भनेपछि चाहिँ जसरी चाहिँ नेपालको राजनीतिक दलहरूलाई चाहिँ प्रयोग गरियो, प्रयोग गरेर नेपाललाई चाहिँ गणतन्त्रमा लिएर गइयो र नेपाली नागरिकलाई त्यो गणतन्त्र जाने बेलामा चाहिँ अलग राखियो, नेपाली नागरिकलाई गणतन्त्रमा जानको लागि चाहिँ त्यहाँनिर चाहिँ कुनै पनि सहभागिता गराइएन। त्यसले गर्दाखेरि चाहिँ जुन त्रुटिहरू यहाँले गर्नुभयो यो राष्ट्रको लागि चाहिँ, यो नेसनका लागि, यसको एक्जिस्टेन्सका लागि, यसको सोभरेन्टिटीका लागि, यसको सिक्युरिटीका लागि जुन तपाईँहरूले कम्प्रोमाइज गर्नुभयो, वास्तवमा त्यो तपाईँहरूलाई अब महँगो पर्छ। किनभने नेपाली जनताले त एक चरण दुःख पाए, भोलि एक ठाउँमा हुन्छन् र नेपालको एक्जिस्टेन्सलाई चाहिँ नेपाली जनताले जोगाउँछन्, त्यसमा कुनै दुविधा छैन। किनभने नेपालीहरू एक ठाउँमा आउनलाई कुनै समस्या पनि छैन, नेपालीहरूको त्यति ठुलो रेजिलेन्स पावर छ, नेपालीहरू एक ठाउँमा आउँछन्। त्यसले गर्दाखेरि एउटा त्यो जुन यहाँहरूले गल्ती गर्नुभयो, सायद अहिले पछिल्लो समयमा विद्या भण्डारीको चाहिँ अभिव्यक्ति जुन कुराहरू आइरहेको छ त्यो वास्तवमा चाहिँ एउटा सकारात्मक पाटोको रूपमा चाहिँ हेर्नै पर्ने हुन्छ भने त्यसै गरेर चाहिँ अन्य राजनीतिक दलहरूमा पनि भित्र चाहिँ व्यापक रूपमा त्यसको बारेमा मन्थन त भएकै होला, तर बाहिर पब्लिकली कोही पनि बोल्न सक्ने चाहिँ अवस्थामा छैन। किन भन्दाखेरि चाहिँ हिजो यति धेरै गल्ती गरिसकेको छ कि चाहिँ उनीहरू बाहिर त्यसरी बोल्न थाल्यो भने उनको राजनीतिक भविष्यमाथि चाहिँ प्रश्नहरू उठ्ने नै छ। त्यो राजनीतिक भविष्यमाथिको प्रश्न उठ्ने भएको कारणले गर्दाखेरि त्यसतर्फ पक्कै पनि बोल्न नसकेको होला भनेर भनिन्छ। र अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा, अहिले जसरी चाहिँ नेपालमा राज संस्था हिन्दू धर्मको बारेमा जुन जन्म सङ्ग्रहको कुराहरू आइरहेको छ नि, यो जन्म सङ्ग्रहको कुरा भनेको खतरनाक हो। किन भन्दाखेरि निर्वाचनले त्यो निर्णय गर्न सक्दैन, किनभने निर्वाचन भनेको जहिले पनि म्यानिपुलेटेड हुन्छ। जोसँग शक्ति, सत्ता र त्यसपछि गएर जोसँग चाहिँ आजका दिनमा चाहिँ मिडिया र त्यसपछि गएर चाहिँ हाइटेक टेक्नोलोजीहरू चाहिँ हुन्छ, उसैले चाहिँ त्यसलाई म्यानिपुलेट गर्ने भयो। इलेक्सन भनेको चाहिँ इलेक्सनभन्दा पनि म्यानिपुलेसन हुने भएको कारणले गर्दाखेरि त्यस कारण चाहिँ त्यो एउटा खतरनाक एजेन्डा फेरि नेपालमा प्रवेश गराइदिँदैछ। त्यो जुन राज संस्था र चाहिँ धर्मको बारेमा जुन जन्म सङ्ग्रहको कुराहरू गरिएको छ, त्यो जन्म सङ्ग्रहका कुरा गर्नेहरूले नेपालको नेसनल इन्टिग्रेसन र नेपालको चाहिँ सोभरेनिटी, त्यसपछि गएर नेपालको राष्ट्रको बारेमा चाहिँ उनीहरू बोलिरहेछन्। यसको विरुद्धमा विशेष गरेर पृथ्वीनारायण शाहको चाहिँ जुन एकीकरणको चाहिँ वैधता हो, एकीकरणको चाहिँ जुन भाव हो, त्यो भावका विरुद्धमा बोलेको कारणले गर्दाखेरि यस्ता बोल्ने कुराहरू चाहिँ बन्द गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र त्यस्ता बोल्नेहरूलाई चाहिँ चिनौँ को हुन् तिनीहरू, त्यसले गर्दाखेरि तिनीहरूका बारेमा पनि केही कुराहरू गर्नुपर्ने चाहिँ अवश्य नै छ। त्यसमा चाहिँ हिजो फाल्ने बेलामा चाहिँ जन्म सङ्ग्रह गर्नु नपर्ने, अहिले ल्याउने बेलामा चाहिँ जन्म सङ्ग्रहको कुरा गर्ने। 250 वर्षको इतिहास भएको चाहिँ राज संस्थालाई फाल्दै गर्दाखेरिमा चाहिँ तिनवटा चाहिँ नेतृत्व र चाहिँ कुनै विदेशीहरूको चाहिँ एउटा कालकोठरीमा बसेर फाल्दै गर्दाखेरिमा हुने, नेपाली जनतालाई अलग राख्ने, अहिले ल्याउनको लागि फेरि चाहिँ नेपाली जनताको कुराहरू गर्ने, त्यस कारण चाहिँ यो बेइमानी हो। यस्ता कुराहरू चाहिँ गर्नु हुँदैन र यस्ता कुराहरू यदि गरिएको छ भने त्यो कुराहरू बन्द गर्नुहोस्, किनभने तपाईँहरूकै हितका लागि हो। जो जसले बोल्नु भएको छ, मैले आज नाम लिइनँ, धेरै चाहिँ जन्म सङ्ग्रहका कुरा गर्नेहरू छन्, त्यो जन्म सङ्ग्रहका कुरा गर्नेहरू पनि पक्कै पनि नेपाल राष्ट्रको पक्षमा छैनन् भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। भने अब अर्को एउटा महत्त्वपूर्ण चाहिँ कुरा के हो त भन्दाखेरि नेपालमै पनि जुन एउटा चाहिँ अमेरिकनहरूको चाहिँ मानवाधिकारको चाहिँ अवधारणा छ, नेपालमा विशेष गरेर चाहिँ हिन्दूहरूको मानवाधिकार, त्यसपछि गएर चाहिँ बहुसङ्ख्यक चाहिँ जातिहरूमा विशेष गरेर चाहिँ सोकल्ड उच्च जातिहरूप्रतिको चाहिँ मानवाधिकार यी कुरै होइनन् भन्ने खालको चाहिँ जुन कुरा गरिएको छ, यो वास्तवमा चाहिँ बडो खतरनाक छ। किन भन्दाखेरि चाहिँ भदौ 24 गते पशुपतिनाथमा आगो लगाउनको त लागि चाहिँ गइएको भन्ने कुरा त बाहिर त चाहिँ आयो त।
त्यसलाई सेनाले समयमै संयमतापूर्वक चाहिँ त्यसलाई चाहिँ रोक्न सक्यो र अब यो घटना फेरि पनि दोहोरिँदैन भन्ने कुराको एसुरेन्स कसले दिन सक्छ? त्यसकारण चाहिँ नेपालको जुन मेजोरिटी छ त्यो मेजोरिटीमाथि चाहिँ जुन खालले चाहिँ प्रहार गरिँदैछ यो नेपाल राष्ट्रपतिको प्रहार हो भन्ने कुरा चाहिँ पक्कै पनि चाहिँ बुझ्नुपर्ने हुन्छ र यसतर्फ हरेक नेपाली चाहिँ सचेत हुनुपर्छ जस्तो मलाई लाग्छ। किन भन्दाखेरि हामी सौहार्दतामा चाहिँ अडिएको हो र यो राष्ट्र 4000 वर्षदेखि हामी विभिन्न बहुलताका बीचमा चाहिँ अडिएका हौँ। हामीले सबैको चाहिँ भावनालाई चाहिँ सम्मान गर्छौँ, स्वीकार गर्छौँ र यो नेपालीहरूको रेजिलेन्ट पावर हो। त्यस कारण चाहिँ त्यो रेजिलेन्ट पावरमाथि चाहिँ आज विखण्डन गर्ने चाहिँ प्रयत्नहरू भइरहेका छन् र पछिल्लो समयमा जसरी चाहिँ नेपाल संस्कृत विश्वविद्यालयको उपकुलपति लगायतलाई चाहिँ जुन रूपमा चाहिँ एउटा निशाना बनाइएको छ, यो पनि एउटा नेपाल राष्ट्रप्रतिको निशाना भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यो कुनै एउटा विश्वविद्यालयको मात्र घटना होइन, अरू विश्वविद्यालयमा पनि त्यसरी चाहिँ प्रवेश गरेर चाहिँ हातपात र चाहिँ साङ्घातिक हमलाको स्थिति हुन सक्थ्यो होला, तर चाहिँ सनातनको चाहिँ जुन शिक्षामाथिको चाहिँ हमला हो यो पनि चाहिँ एउटा पक्कै पनि चाहिँ नेपाल राष्ट्रप्रतिको चाहिँ जुन गरिमा हो त्यो राष्ट्रपतिको गरिमामाथिको चाहिँ एउटा प्रहार हो भन्ने कुरा बुझ्नुपर्छ। त्यसले गर्दाखेरि विभिन्न चाहिँ सङ्घ सङ्गठनहरूले त्यो वक्तव्य निकालेर आएका होलान्, कुन ढङ्गले त्यसलाई त्यो वक्तव्य निकालेछन्, तर मेरो बुझाइ पशुपतिनाथलाई 24 गते चाहिँ जलाउने प्रयत्न गर्नु र त्यसपछि गएर चाहिँ हालसालै चाहिँ नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति लगायतका चाहिँ लाई चाहिँ जुन आक्रमणको प्रयास गर्नु यो कुनै एउटै तत्त्वको कार्य त होइन भन्ने कुरा चाहिँ पक्कैबाट चाहिँ यसबाट चाहिँ सोच्नुपर्ने हुन्छ। मैले यति भन्दै गर्दाखेरिमा मैले यो के भने भन्दाखेरि नेपाल भनेको बहुमत अल्पमत सबैको चाहिँ समायोजन हो। नेपाल भनेको बहुलतामा आधारित, विविधतामा आधारित तिनीहरूको समायोजन अर्थात् चाहिँ विविधता बीचको चाहिँ एकता नै नेपाल राष्ट्र हो भन्ने खालको चाहिँ जुन मर्म हो त्यो मर्ममा चाहिँ मैले भने हो। मैले कसैप्रति पनि लक्षित गर्न म चाहन्न। हामी नेपाली एक ठाउँमा बस्नुपर्ने हुन्छ। पुराना राजनीतिक दलहरूले आफूलाई करेक्सन गर्नु, जुन दिन गल्ती गरेको त्यो दिन हामीले गल्ती गरे हो, त्यस कारण चाहिँ हामीले नेपालमा चाहिँ संवैधानिक राज संस्था छोड्नु हाम्रो गल्ती हो भनेर स्वीकार गर्नुहोस्। भोलिदेखि तपाईँहरूलाई नेपाली जनताले चाहिँ सराउने स्थिति हुनसक्छ, अन्यथा चाहिँ तपाईँहरू फेरि पनि चाहिँ त्यही एउटा भ्यालु सिस्टमबाट चाहिँ गाइडेड भएर चाहिँ हिँड्नुभयो भने पक्कै पनि पुराना राजनीतिक दलहरूको चाहिँ यो जुन ओह्रालो लाग्ने क्रम हो यसलाई चाहिँ कसैले पनि रोक्न सक्दैन। यो निरन्तर रूपमा ओह्रालो लाग्दै जान्छ र त्यसपछि गएर नेपालमा चाहिँ नयाँका नाममा जुन खालको चाहिँ एउटा राज्य व्यवस्था प्रणाली चाहिँ स्थापना गर्न खोजिएको छ, सायद नेपालको चाहिँ जुन राष्ट्र हो त्यो राष्ट्रको मर्म अथवा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जुन एकीकरणको लिगेसी हो त्यसको विरुद्धमा नै हो भनेर बुझ्दाखेरि चाहिँ अतियुक्ति नहोला। त्यसकारण चाहिँ हामी नेपालीहरू पुनः एकपटक चाहिँ सचेत हुने स्थिति आएको छ र आज जसरी चाहिँ अमेरिकीहरूको चाहिँ करतुत खुलेको छ, न्यायिक व्यवस्था खुलेको छ, उसको मानवाधिकार, उसको लोकतन्त्रको चाहिँ जुन एउटा नकाब थियो त्यो नकाबहरू उत्रिँदै गर्दाखेरिमा हामी अब हामीले हाम्रो राष्ट्रलाई केन्द्रमा राखेर चाहिँ हामीले वास्तवमै चाहिँ लोकतन्त्रको अभ्यास पनि हामीले गर्नुपर्ने हुन्छ। हाम्रो राष्ट्रलाई बलियो बनाउनको लागि हामी बीचको चाहिँ एकता सबैभन्दा महत्त्वपूर्ण हो भनेर चाहिँ पृथ्वीनारायण शाहको चाहिँ जुन एउटा एकीकरणको लिगेसी हो त्यो लिगेसी बोकेर हिँड्नुको हामीसँग चाहिँ अहिले विकल्प छैन। त्यसकारण एकपटक हामी फर्किनै पर्ने हुन्छ र आज जुन तहमा एउटा चाहिँ नरेन्द्र मोदी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र पूर्व राजा ज्ञानेन्द्र शाहको चाहिँ जुन तस्बिर बाहिर लिएर आइएको छ, भिजिट भयो भन्ने सम्मको चाहिँ जुन चर्चा परिचर्चाहरू गरिएको छ, वास्तवमा त्यसको चाहिँ आधिकारिक दस्तावेजहरू केही पनि नभएको कारणले गर्दाखेरि मैले त्यो विषय उठान गर्न सकिनँ। तर अमेरिकनहरूको जुन चाहिँ चिकन नेकको पोलिसी छ त्यो वास्तवमा चाहिँ चीन र चाहिँ इन्डियालाई चाहिँ एक तहमा भिडाउने खालको चाहिँ जुन पोलिसी हो त्यो पोलिसीमा चाहिँ नेपाललाई पनि चाहिँ त्यहीँनिर लगेर चाहिँ जुन मुछ्ने प्रयत्न पनि भनेको भइरहेको छ। वास्तवमा यसतर्फ चाहिँ हामीले डिप्लोमेटिकल्ली चाहिँ त्यसलाई हेर्नुपर्ने हुन्छ र वास्तवमा हामी यस्ता चाहिँ घटनाक्रमहरूबाट हामी जोगिनुपर्ने हुन्छ र नेपाललाई नेपालको रूपमा नेपालीहरूको भविष्यका लागि पक्कै पनि राष्ट्रका लागि राजा, लोकतन्त्रका लागि चाहिँ राजनीतिक दलहरू, यो सबैको समायोजन र यिनलाई खबरदारी गर्ने चाहिँ वास्तविक नागरिक समाज यसको आवश्यकता छ। यसतर्फ हामी नेपालीहरू चाहिँ अब लागौँ, छोडिदिउँ। हामीले अहिले राष्ट्रका लागि हो, हामी कसैको पनि केही व्यक्तिगत स्वार्थ र महत्त्वाकांक्षा छैन, राष्ट्रका लागि हो। यो राष्ट्रका लागि चाहिँ एकपटक हामी मिल्नै पर्ने हुन्छ, एकपटक हामी मिलौँ। र अन्तमा यो सामाजिक सञ्जाल हो, यो सामाजिक सञ्जाललाई हामीले मर्यादित बनाउनै पर्छ। आदरणीय सम्पूर्ण चाहिँ सामाजिक सञ्जाल प्रयोगकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यसलाई मर्यादित गरायौँ भने चाहिँ त्यसले हाम्रो मर्यादा दिन्छ। यसभित्र हामीले चाहिँ गाली गलौज र तल्लो स्तरका भाषाहरू प्रयोग गऱ्यौँ भने त्यसले हाम्रो पहिचान दिन्छ कि चाहिँ म चाहिँ तल्लो स्तरको रहेछु भन्ने खालको। त्यसले गर्दाखेरि हामी सभ्य भाषाको प्रयोग गरौँ। सामाजिक सञ्जाललाई चाहिँ त्यसको चाहिँ मर्यादा अनुकूल सभ्य भाषासहित यसलाई अगाडि लिएर जान सकिन्छ र सभ्य भाषामा नै चाहिँ हामीले चाहिँ सामाजिक सञ्जालहरू प्रयोग गऱ्यौँ भने पक्कै पनि चाहिँ नेपालीहरूको चाहिँ सामाजिक सञ्जाल प्रयोग भनेको चाहिँ एउटा अनुपम उदाहरणीय हुन सक्छ भन्ने कुराको चाहिँ मानक पनि हामीले नै प्रस्तुत गर्नुपर्ने भएकोले मेरो सम्पूर्ण चाहिँ दर्शकहरूलाई चाहिँ यो एउटा अनुरोध पनि गर्दछु। र अन्त्यमा यहाँहरूले चाहिँ जुन यो नेपाल राष्ट्रप्रतिको चाहिँ जुन हाम्रो समर्पण भाव हो, त्यो समर्पण भावमा चाहिँ जुड्दै जुन खालको चाहिँ यहाँहरूले चाहिँ माया ममता प्रदर्शन गर्नुभएको छ, यसलाई निरन्तरता दिउँ र यो बहसलाई मार्फत चाहिँ हामी नेपालीहरू चाहिँ एक ठाउँमा उभिने चाहिँ स्थितिको चाहिँ निर्माण गरौँ। सबै सचेत भयौँ। यसर्थ है वयम राष्ट्र जागृयताम, हामी सबै त्यसका लागि चाहिँ जुटौँ। यति भन्दै बिदा चाहन्छु। धन्यवाद।